मेरो आत्मीयता। आज म परिवार भन्ने प्रसङ्गमा चर्चा गर्छु। के हो त परिवार भनेको? मानिसको जुन विवेक छ, मानिसको जुन उच्च चेतना छ, यसले बनाएको एउटा दायरा हो। यो एउटा मानवताले, यो मानवीयताले सिर्जना गरेको एउटा सबैभन्दा सानो सङ्गठन हो। हामीले राज्य र परिवारलाई त समस्या भनेर हल गर्नुपर्ने जानिसकेका छौँ। यसरी नै परिवार पनि त्यस मानवीयता भए पनि हामीले एकपक्षीय रूपमा जसरी समाज र राज्यलाई गुजार्यौँ, यसरी नै परिवारलाई पनि स्थापना गरेका छौँ। यसलाई पनि हामीले मानवीय रूपले नै हल गर्नुपर्नेछ। मानवीय रूपले नै जुन अहिले हामीले राज्यलाई भोग गरिरहेका छौँ, समाजलाई भोग गरिरहेका छौँ र परिवारलाई भोग गरिरहेका छौँ, यी तिनै संस्थालाई ठिक ढङ्गले हल गर्नुपर्नेछ। आज म परिवारलाई कसरी हल गर्ने त भन्ने विषयमा चर्चा गर्छु। हामीलाई थाहा छ, जीवन अनुकूल रूपमा यस परिवार मानिसले भोग गर्न सकेको छैन, भोग गरेको छैन। जीवनको विपरीत रूपमा नै हामीले परिवारलाई भोग गरेका छौँ, किनकि हामीले जीवनको मुख्य दायित्व नै परिवारमा लगेर राखेका छौँ। तर जीवनको मुख्य दायित्व परिवार नभएर त्यो जीवन नै हुन्छ। जीवनभन्दा ठुलो हामीले परिवारलाई बनायौँ, तब जीवनको वास्तविक अनुकूलता, जीवनको जुन उसले भोग्नुपर्ने, जीवनको जुन उसले विकसित चेतनासम्म जानुपर्ने, यी सम्पूर्ण कुराहरू बिर्स्यो। यहाँ सहज छैन। यदि यहाँ पनि सहज हुन्थ्यो भने परिवार ठिक थियो, जहाँ बाल्य अवस्थाको निर्भरता भन्दा पनि अझ सन्तानोत्पत्तिको दायित्व, कर्तव्य अनि स्त्री पुरुषको जुन सम्बन्ध छ, यो स्वाभाविक छ, यो प्राकृतिक छ। तैपनि हामीले जुन परिवारलाई बन्धनीय बनाएका छौँ, यो अस्वाभाविक छ, यो अप्राकृतिक छ, यो जीवनको विरुद्धमा छ। बाल्य निर्भरतालाई अवश्य पनि अँगाल्नु पर्नेछ र वृद्धावस्थाको निर्भरतालाई पनि अवश्य अँगाल्नु पर्नेछ। त्योभन्दा पनि स्त्री पुरुषको जुन सम्बन्ध छ त्यो त अपरिहार्य नै भइहाल्यो। यी तिनै कुरा अपरिहार्य छ भने एउटा परिवार, एउटा सङ्गठन अपरिहार्य जस्तो लाग्दछ र अपरिहार्य पनि हो। तर हामीले जुन बाहिरी जीवन गुजाराको व्यवस्था गऱ्यौँ, सम्पत्तिको वा त्यो मर्यादाको, दायित्वको अनेक सबै कुराहरू नै यस परिवारमा दियौँ, तब जीवनको वास्तविकता नष्ट भयो, जीवनको वास्तविकता समाप्त भयो। जीवनतर्फ मानिसले सोच्न सकेन। जीवनतर्फ सोच्ने हो भने परिवारलाई अति सरल र सहज स्वरूपको संस्था बनाउनु पर्ने हुन्छ। विवाहलाई हामीले परिवारको जग मानौँ। स्त्री पुरुष परिवारको जग हो अनि सन्तानोत्पत्ति स्वाभाविक छ अनि त्यसपछि वृद्ध अवस्थालाई जुन बच्चालाई जस्तै निर्भरता दिएर विदाई गर्नुपर्नेछ, यो पनि स्वाभाविक छ, यो पनि गर्नुपर्नेछ। तर बीचमा मानिसको जीवन अनुकूल बनाउनको लागि यी तिनै सन्तानोत्पत्ति, विवाह र वृद्धावस्थाको विदाई, जन्मको आगमनलाई, वृद्धावस्थाको विदाईलाई अनि विवाहको स्त्री पुरुष दुई गुणको सम्बन्ध र व्यवहारिक सहजीकरणको लागि यो सम्बन्ध अपरिहार्य छ। तर यी सबै हाम्रो लागि बन्धनीय भएका छन्। यो जीवनको बाहिरी पक्षको एउटा सुन्दर गुजारा बनाउनु पर्ने थियो, तर हामीले जीवनको नै सारको नै मुख्य गुजारा बनाएका छौँ। यो सार नभएर यो रूपको गुजारा थियो। सारको गुजारा सहज बनाउनको लागि जीवनको जुन लक्ष्य हो, जीवनको जुन विकास हो, मानिसको सर्वश्रेष्ठ जुन चेतनासम्म विकास गर्नुपर्ने जीवनको जुन मुख्य लक्ष्यलाई यस परिवारको गुजाराले विकृत बनाइदिएको छ। यसले त्यो मूल लक्ष्यबाट वञ्चित बनाइदिएको छ। अब हामीले मूल लक्ष्यलाई पहिला जान्नु पर्यो अनि परिवारको स्वाभाविकतालाई बुझ्नु पर्यो। बच्चाको निर्भरता जबसम्म रहन्छ तबसम्म र वृद्धावस्थाको निर्भरता जब आउँछ त्यसपछि एउटा दायित्व बन्दछ, त्यो पनि अवश्य निभाउनु पर्दछ। र स्त्री पुरुषको जुन सम्बन्ध छ यो त जीवनको सारको, जीवनको लक्ष्यको लागि पनि अनुकूल बनाउनु पर्ने हुन्छ। दुवैको एउटा सहज सम्बन्धको एउटा चेतन स्तरको ठिक मिलन बिन्दु बनाएर स्त्री पुरुष सम्बन्ध निर्वाह गर्नुपर्ने हुन्छ। यो पनि ठिकसँग भएको छैन। हामीले जसरी विवाह गर्दछौँ त्यो पनि एउटा केवल व्यवहारिक गुजाराको लागि मात्र भएको छ। जुन स्त्री पुरुषको जुन चेतन श्रेष्ठताको लागि अगाडि बढ्नको लागि दुईटाको जुन स्तर मिलाउनु पर्नेछ, जुन गुण, जुन पन, प्रवृत्ति, प्रकृति जुन तय गर्नुपर्नेछ, जुन अनुकूलता दुवैमा आउनुपर्छ, त्यो हामीले नहेरिकन विवाह पनि गर्ने गर्छौँ। यो कुरा विवाहको प्रसङ्गमा चर्चा गरौँला। अहिले परिवारलाई हामीले कसरी जीवनको अनुकूल बनाएर वहन गर्ने भन्ने कुरा हो। हामीले सन्तानलाई उनीहरूको निर्भरता रहुन्जेल ठिकसँग मानवीय रूपले दायित्व कर्तव्य दिउँ अनि जुन सन्तानलाई आमा बाबुले यस दायित्वको निर्वाह गरे र सन्तानले पनि उनीहरूलाई वृद्धावस्थाको निर्भरता आएपछि पक्कै पनि त्यो भूमिका निर्वाह गरौँ। यसभन्दा बिचमा कोही पनि सम्बन्धको दायरा नबनाऊ। यस बिचमा कोही पनि जुन दायित्वको, जुन सम्पत्तिको या मर्यादाको या कुनै नाताको सीमाङ्कन यो बन्धनबाट बाहिर आउँ।
व्यक्तिलाई जुन बच्चाको निर्भरता सकिन्छ तब उसलाई स्वतन्त्र गरिदिउँ। मैले बच्चाको मामिलामा भनेको छु, 7 वर्षसम्म उसलाई काखको रोहबर दिउँ, 14 वर्षसम्म उसलाई साथको रोहबर दिउँ, अनि 21 वर्षसम्म उसलाई आफ्नो दायरा दिउँ, आफ्नो जिम्मेवारीता दिउँ, अनि 21 वर्षपछि उसलाई स्वतन्त्र छाडिदिउँ र 28 वर्षपछि उसलाई स्वेच्छाले छोडिदिउँ। त्यसपछि ऊ जब वृद्ध अवस्थाको निर्भर भएर आउँछ, जुन वृद्ध अवस्थामा ऊ आफ्नो शारीरिक गुजाराबाट वञ्चित हुन्छ, अनि उसलाई ल्याएर जुन बाल्य अवस्थामा जुन निर्भरता दिएर हुर्काइएको थियो, अनि यस्तै मानवीय रूपको निर्भरता दिएर विदाई गरौँ। तब परिवारको एउटा दायित्व पनि बनिराखोस्, मानवता पनि बनिराखोस्, अनि व्यक्तिको व्यक्तित्वको विकासको लागि जुन सहजता हो त्यो पनि बनिराखोस्। अनि यस सहजता बनिराखेपछि मानिसले पक्कै पनि परिवारलाई एउटा ठिक ढङ्गको गुजाराको रूपमा अपनाओस्। पहिला त हामीले जीवनको लक्ष्यलाई जानौँ, त्यस लक्ष्यसम्म मानिस कसरी जान्ने, कसरी जाने भनेर जानौँ, अनि त्यहाँ जानको लागि परिवारलाई कसरी अनुकूल बनाउन सकिन्छ, परिवारको सङ्गठनलाई त्यस व्यक्तिको जीवनको अनुकूल रूपमा कसरी निर्वाह गर्न सकिन्छ, कसरी वहन गर्न सकिन्छ भनेर ठिकसँग जानौँ र त्यही अनुसार वहन गरौँ, त्यही अनुसार परिवारलाई त्यही ढाँचामा ल्याउँ र सञ्चालन गरौँ। अनि समाज र राज्य पनि यसरी नै जीवनको अनुकूलता